दार्जिलिङमा जसरी गोर्खाल्यान्डको कुराहरू उठिरहेको छ, त्यो इस्युमा चाहिँ हामी नेपालीहरू चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्छौँ, त्यहाँको गोर्खाल्यान्डको मुभमेन्टलाई चाहिँ हामी त्यो गोर्खाल्यान्ड हुनुपर्छ, त्यहाँको पहिचान गोर्खालीको पहिचान रहनुपर्छ भनेर भन्छौँ। तर जब मधेसको कुरा आउँछ त्यसलाई चाहिँ फेरि बिहारसँग जोड्ने अथवा भारतसँग जोड्ने हाम्रो त्यो एउटा मनोवृत्ति पनि छ होइन। यसलाई त्यो गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
म सबभन्दा पहिला यो मनोवृत्तिको कुरा गर्छु। जस्तो अहिले पनि नेपालमा अब जातीय राज्यहरू हुनु हुँदैन भनेर एक थरीको शासकवर्गले भन्छ, तर उनीहरूले एकल जातीय राज्य इस्टाब्लिस गरेका छन्। उनीहरू त्यसलाई एकल जातीय भन्दैनन्, तर व्यवहारमा सबै कुन किसिमले त्यसलाई हेर्ने हो, मेजर गर्ने हो, त्यो एकल जातीय राज्य हो। त्यसरी नै गोर्खाल्यान्डलाई सपोर्ट गरेको कारण पनि उनीहरूले त्यही हो। त्यसकारण त्यो चाहिँ कस्तो त्यो जातीय क्या रेसिस्ट आफ्नो आफूले आफू हौँ हामी हौँ भन्नेको चाहिँ जे पनि सपोर्ट गर्ने, हामी जस्तो होइन अरू फरक छन् भने उनीहरूको चाहिँ केही पनि हुनु हुँदैन भन्ने। त्यसले गर्दा त्यो चाहिँ एकदम गलत टेन्डेन्सी हो। मेरो आफ्नो चाहिँ के हो भने कुनै पनि ठाउँमा, संसारको कुनै पनि ठाउँमा होस्, यदि कुनै पीडित माइनोरिटी ग्रुपले आफ्नो हक अधिकार खोज्छ भने चाहिँ त्यसलाई समर्थन गर्नुपर्छ। भोलि त्यो चाहे त्यो बिहारमा यो मैथिलीवासीहरूले आन्दोलन गरून्, त्यसलाई सपोर्ट गर्नुपर्छ। चाहे काश्मीरमा मुस्लिमहरूले आन्दोलन गरून्, त्यसलाई सपोर्ट गर्नुपर्छ। तर हाम्रो चाहिँ यो नेपालमा चाहिँ एक किसिमको साथीहरू कस्तो छन् भने हामी जस्तै देखिने मान्छेले गर्यो भने चाहिँ ठिक हो, किनभने त्यो हाम्रै दाजुभाइ हो, दिदीबहिनी हो। अलिक फरक देखिनेले गर्यो भने चाहिँ त्यसले त्यो देशै खाइदिन्छ, देशै बाँडिदिन्छ भनेर गर्ने। त्यसले त्यो चाहिँ जातीय, खास त्यो जातीयतापन चाहिँ त्यो हो।
अब जस्तो गोर्खाल्यान्डको मुभमेन्ट चाहिँ तपाईँलाई के लाग्छ, कुन गतिमा गइरहेछ, ठिक छ बेठिक छ, सफल असफल के हुन्छ? किनभने यो त धेरै पहिलेदेखि उठेको एजेन्डा मुभमेन्ट हो।
गोर्खाल्यान्डको पनि त्यो तपाईँको त्यो के ट्रेन्ड भनौँ, म छोटो त्यसको चर्चा गर्छु है, त्यो नेपालसँग मिल्ने। यो गोर्खाल्यान्डमा पनि यो आन्दोलन आउनुभन्दा केही समय अगाडि चुनाव भएको थियो। त्यहाँ पनि ममता बनर्जीको तृणमूल कङ्ग्रेसले राम्ररी सिटहरू जितेको छ। तर त्यो सिट जितेर अनि उसले पनि फेरि ममता बनर्जीले चाहिँ विभिन्न जातिलाई उनीहरूको सङ्गठनहरू निर्माण गरिदिएर पैसा सैसाहरू बजेटको व्यवस्था गरिदिएको छ। अनि ममता बनर्जीलाई के कन्फिडेन्स भयो भने अब सबै चुनाव पनि मैले जितेँ, लोकल चुनावमाहरू पनि मैले विभिन्न यो मान्छेहरू आफ्नो पकडमा लिएको छु, कसैलाई अब लिम्बूको लागि, राईको लागि, के को लागि मैले खोलिदिएको छु भनेपछि यिनीहरू मेरो सपोर्ट बेस बढेको छ भनेर उसले बङ्गाली भाषा बाँड्यो अनि थाम्न सकेर सबै विद्रोह। भनेपछि अहिले चुनावमा, यो स्थानीय चुनावमा पनि नेपालमा पहिचानवादी हार्यो, पहिचानवादी दलहरूले सिट पाएन, पहिचानवादी मुद्दा हारेको छैन। त्यसले गर्दा भोलि यहाँ पनि त्यसरी नै ममता बनर्जीले भने जस्तै सबै अलिकति पहिला दिएकोहरू पनि फेरि उल्टाउनु थाल्यो भने त्यो एमाले, त्यो काङ्ग्रेसका आदिवासी जनजाति मधेसहरू उफ्रिन थाल्छ। त्यसले गर्दा एक पक्ष त्यो छ। अर्को पक्ष चाहिँ अब भारतमा कस्तो भने अब मलाई चाहिँ लागेको अब यो वेस्ट बेङ्गाल अहिले ममता बनर्जी, पहिला त्यहाँको कम्युनिस्टको शासकहरू, उनीहरूले के गल्ती गरिरहेछन् भने तपाईँ कसैलाई पनि डर त्रास र प्रहरी प्रशासन फोर्स लगाएर आफ्नो बनाउन सकिँदैन, मन जित्न सक्नुपर्छ। त्यसो भयो भने उनीहरू बस्न सक्थे। तर अब दार्जिलिङमा कस्तो भइसक्यो भने अब मन फाटिसक्यो। मन फाटिसकेपछि अब कहिले हुन्छ म भन्न सक्दिनँ। मलाई अन्ततोगत्वा गएर दार्जिलिङ त्यो अटोनोमस एउटा बेग्लै राज्य बन्छ जस्तो लाग्छ। किनभने तपाईँ तेलुगु के अरे आन्ध्र प्रदेशमा हेर्नुहोस् न, तेलङ्गाना, त्यहाँ आन्ध्र प्रदेशमा त त्यो सबै एउटै भाषा बोल्छन्। तेलुगु भाषा बोल्नुको लागि आन्ध्र प्रदेश बनाइदिएको थियो। खालि त्यहाँ पहाडी अलिकति अग्लो पहाड भएको त्यो समतल भएकोले सबै खान थालेपछि पहाडी भएकोले हाम्रो भाषा बेग्लै भन्नु थाले। खास भाषा बेग्लै होइन, अलिअलि बोल्ने लवजहरू फरक हुन्। त्यसो गरेर उनीहरूले 60को दशकमा सुरु गरेको बल्ल पोरपरात दियो। भनेपछि उनीहरूले 30-40 वर्ष लगाए। अब 30-40 वर्ष अगाडि लगाएको भए त्यत्रो इनर्जी वेस्ट हुने थिएन। अब बङ्गलादेश के अरे यो गोर्खाल्यान्डको सवाल पनि त्यही भइरहेको छ। अब यो खालि अब इनर्जी वेस्ट भइरहेको छ। अन्ततोगत्वा मेरो विचारमा नदिएसम्म त्यो आन्दोलन साम्य हुँदैन। आन्दोलन साम्य नभएपछि त्यो सँगै टाउको दुखाइ बस्छ। त्योभन्दा चाहिँ छुट्टै प्रदेश देऊ, त्यसपछि शान्तिसँग बस्छ, सबै आफ्नो गरी खाने त हो नि। त्यसले गर्दा मेरो विचारमा चाहिँ यो चाहिँ अब वेस्ट बेङ्गालले गर्दा नदिएको हो प्रान्तीय राज्यले। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ मेरो विचारमा गल्ती गरिरहेछन् जस्तो लाग्छ।
गरेको कारण पनि उनीहरूले त्यही हो। त्यसकारण त्यो चाहिँ कस्तो त्यो जातीय क्या रेसिस्ट आफ्नो आफूले आफू हौँ हामी हौँ भन्नेको चाहिँ जे पनि सपोर्ट गर्ने, हामी जस्तो होइन अरू फरक छन् भने उनीहरूको चाहिँ केही पनि हुनु हुँदैन भन्ने। त्यसले गर्दा त्यो चाहिँ एकदम गलत टेन्डेन्सी हो। मेरो आफ्नो चाहिँ के हो भने कुनै पनि ठाउँमा, संसारको कुनै पनि ठाउँमा होस्, यदि कुनै पीडित माइनोरिटी ग्रुपले आफ्नो हक अधिकार खोज्छ भने चाहिँ त्यसलाई समर्थन गर्नुपर्छ। भोलि त्यो चाहे त्यो बिहारमा यो मैथिलीवासीहरूले आन्दोलन गरून्, त्यसलाई सपोर्ट गर्नुपर्छ। चाहे काश्मीरमा मुस्लिमहरूले आन्दोलन गरून्, त्यसलाई सपोर्ट गर्नुपर्छ। तर हाम्रो चाहिँ यो नेपालमा चाहिँ एक किसिमको साथीहरू कस्तो छन् भने हामी जस्तै देखिने मान्छेले गर्यो भने चाहिँ ठिक हो, किनभने त्यो हाम्रै दाजुभाइ हो, दिदीबहिनी हो।
दार्जिलिङमा जसरी गोर्खाल्यान्डको कुराहरू उठिरहेको छ, त्यो इस्युमा चाहिँ हामी नेपालीहरू चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्छौँ। त्यहाँको गोर्खाल्यान्डको मुभमेन्टलाई चाहिँ हामी त्यो गोर्खाल्यान्ड हुनुपर्छ, त्यहाँको पहिचान गोर्खालीको पहिचान रहनुपर्छ भनेर भन्छौँ। तर जब मधेसको कुरा आउँछ त्यसलाई चाहिँ फेरि बिहारसँग जोड्ने अथवा भारतसँग जोड्ने हाम्रो त्यो एउटा मनोवृत्ति पनि छ होइन। यसलाई त्यो गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
म सबभन्दा पहिला यो मनोवृत्तिको कुरा गर्छु। जस्तो अहिले पनि नेपालमा अब जातीय राज्यहरू हुनु हुँदैन भनेर एक थरीको शासकवर्गले भन्छ, तर उनीहरूले एकल जातीय राज्य इस्टाब्लिस गरेका छन्। उनीहरू त्यसलाई एकल जातीय भन्दैनन्, तर व्यवहारमा सबै कुन किसिमले त्यसलाई हेर्ने हो, मेजर गर्ने हो, त्यो एकल जातीय राज्य हो। त्यसरी नै गोर्खाल्यान्डलाई सबै अलिक फरक देखिनेले गर्यो भने चाहिँ त्यसले त्यो देशै खाइदिन्छ, देशै बाँडिदिन्छ भनेर गर्ने, त्यसले त्यो चाहिँ जातीय, खास त्यो जातीयतापन चाहिँ त्यो हो।
अब जस्तो गोर्खाल्यान्डको मुभमेन्ट चाहिँ तपाईँलाई के लाग्छ, कुन गतिमा गइरहेछ, ठिक छ बेठिक छ, सफल असफल के हुन्छ? किनभने यो त धेरै पहिलेदेखि उठेको एजेन्डा मुभमेन्ट हो।
गोर्खाल्यान्डको पनि त्यो तपाईँको त्यो के ट्रेन्ड भनौँ, म छोटो त्यसको चर्चा गर्छु है, त्यो नेपालसँग मिल्ने। यो गोर्खाल्यान्डमा पनि यो आन्दोलन आउनुभन्दा केही समय अगाडि चुनाव भएको थियो। त्यहाँ पनि ममता बनर्जीको तृणमूल कङ्ग्रेसले राम्ररी सिटहरू जितेको छ। तर त्यो सिट जितेर अनि उसले पनि फेरि ममता बनर्जीले चाहिँ विभिन्न जातिलाई उनीहरूको सङ्गठनहरू निर्माण गरिदिएर पैसा सैसाहरू बजेटको व्यवस्था गरिदिएको छ। अनि ममता बनर्जी पहिला त्यहाँको कम्युनिस्टको शासकहरू उनीहरूले के गल्ती गरिरहेछन् भने तपाईँ कसैलाई पनि डर त्रास र प्रहरी प्रशासन फोर्स लगाएर आफ्नो बनाउन सकिँदैन, मन जित्न सक्नुपर्छ। त्यसो भयो भने उनीहरू बस्न सक्थे। तर अब दार्जिलिङमा कस्तो भइसक्यो भने अब मन फाटिसक्यो। मन फाटिसकेपछि अब कहिले हुन्छ म भन्न सक्दिनँ। मलाई अन्ततोगत्वा गएर दार्जिलिङ त्यो अटोनोमस एउटा बेग्लै राज्य बन्छ जस्तो लाग्छ। किनभने तपाईँ तेलुगु के अरे आन्ध्र प्रदेशमा हेर्नुहोस् न, तेलङ्गाना, त्यहाँ आन्ध्र प्रदेशमा त त्यो सबै एउटै भाषा बोल्छन्। तेलुगु भाषा बोल्नुको लागि आन्ध्र प्रदेश बनाइदिएको थियो। खालि त्यहाँ पहाडी अलिकति अग्लो पहाड भएको त्यो समतल भएकोले सबै खान थालेपछि के कन्फिडेन्स भयो भने अब सबै चुनाव पनि मैले जितेँ, लोकल चुनावमाहरू पनि मैले विभिन्न यो मान्छेहरू आफ्नो पकडमा लिएको छु, कसैलाई अब लिम्बूको लागि, राईको लागि, के को लागि मैले खोलिदिएको छु भनेपछि मेरो सपोर्ट बेस बढेको छ भनेर उसले बङ्गाली भाषा बाँड्यो अनि थाम्न सकेर सबै विद्रोह। भनेपछि अहिले चुनावमा यो स्थानीय चुनावमा पनि नेपालमा पहिचानवादी हार्यो, पहिचानवादी दलहरूले सिट पाएन, पहिचानवादी मुद्दा हारेको छैन। त्यसले गर्दा भोलि यहाँ पनि त्यसरी नै ममता बनर्जीले भने जस्तै सबै अलिकति पहिला दिएकोहरू पनि फेरि उल्टाउनु थाल्यो भने त्यो एमाले, त्यो काङ्ग्रेसका आदिवासी जनजाति मधेसहरू उफ्रिन थाल्छ। त्यसले गर्दा एक पक्ष त्यो छ। अर्को पक्ष चाहिँ अब भारतमा कस्तो भने अब मलाई चाहिँ लागेको अब यो वेस्ट बेङ्गाल अहिले ममता बनर्जी।